गुड मर्निङ सम्पूर्णलाई स्वागत छ है भिडियोमा। आज चाहिँ शीतलहर पर्दैछ धरानमा। तिमी नै मेरो यस्तो छ बाहिरको अवस्था, हेरौँ ल। गेट खोल्नु हिँडेकोमा चाहिँ होइन, अहिले ठ्याक्कै 6 बजिरहेको छ। ला ला, मेरो स्कुटी त नछोपी बिजोग भएछ। कस्तो डरलाग्दो हुस्सु लागिरहेको छ। पर्दैन यो फुलहरू मर्ने भयो, अब बिजोग हुने भयो मेरो फुलहरू हेर त। तप्त जाडो। हाम्रो चिया र यो चाहिँ तातो पानी। एकैचोटि बिस्कुट हालेर खानु नि। लितो पो भइजान्छ त त्यस्तो त नि। अनि काप्लाक्क प्लक्कै। आज आउनुहुन्छ कि यस्तो चिसो छ? खै। यस्तो डरलाग्दो शीतलहर परेको छ कि आमामा। सब्जीहरू हेर त यस्तो। हैट। यो चाहिँ यो बारीको सोप टिपेर ल्याएको। अब चाहिँ सोप हालेर अन्डा करी बनाउने क्या, म अन्डाको झोल बनाएर खाने आज चाहिँ। मेरो पारा त यस्तो छ है साथी हो, आज म अन्डा करी बनाउँदैछु कि। लास्टै जाडो छ, मलाई यो आलु अन्डा केही काट्नु मन लागेन, सबै सिँगै सिँगै हालेर बनाउँदैछु है। ले त जाडो पनि के साह्रो जाडो त, जाडो चल्नु मन लागेको छैन, के गर्नु र, खानै पऱ्यो है यो पापी पेटलाई। तिनवटा अन्डा हालेर मैले चाहिँ आलु हालेर सब्जी बनाउँदैछु, सोप हालेर झोल खाने भनेर। यस्तो तरिकाले पकाउँदैछु म त आज। लु, मेरो अन्डा करी चाहिँ पाक्यो। सोप हालेर बनाएको है। ल, यो चाहिँ मेरो आमाको लागि खाना रेडी। यो चाहिँ जिरे खोर्सानी है, जिरे खोर्सानी खानु मन गर्नुहुन्छ अनि बिरामी हुनुहुन्छ कि मुख नमिठो हुँदो, अनि त्यही भएर जिरे खोर्सानी सानो लगाइदिएको छु। आगोकै छेउमा बसेर खानासाना खाइयो है। अनि आमालाई औषधि पनि दिइसकेँ। अब मेरो काम चाहिँ सक्यो होइन किचनको। अनि म चाहिँ अचार बनाउनु लागेको छु, सुकुटीको अचार म चाहिँ आज। आगोमा चाहिँ यहाँ मजाले आगो ताप्दै अचार बनाउनेवालामा छु यो फलामको किटको कराईमा है।
मेरो चाहिँ यहाँ अचार भक्का भक्की पाक्दैछ, लगभग लगभग पाकिसक्नु आँटेको छ होइन। 1 घन्टा भइसक्यो मैले पकाएको। दामी आगोमा आज अचार बनाइरहेको छु मैले चाहिँ। मजाले तेल र मसलामा पाक्दैछ हाम्रो अचार। मैले चाहिँ अचार पकाइसकेँ है। यहाँ मजाले अब यसलाई छोपेर यत्तिकै छोडिराख्ने, भरे सेल्लेपछि मात्र खनाउँछु है। अब भने चाहिँ सिरकतिर गुटमुटिनी जानु पर्यो, साह्रै चिसो भयो। अचार अब यता सारेर राख्नुपर्छ है। अलिक सेलिएको छ अनि अझै सेलेपछि चाहिँ भट्टामा हालेर राख्छु म। मसला कम हालेको क्या मैले चाहिँ, मसला कम हाल्छु म चाहिँ। अचार मेरो यो अर्डरको अचार हो है, तपाईँहरूलाई पनि चाहिन्छ भने मलाई भन्नुहोला। राँगाको अचार यो चाहिँ कस्तो अलिक अँध्यारो भएर क्या शीतलहर परिरहेछ, जाडो एकदमै एकदमै धेर छ है। जाडोको त कुरै नगरौँ। यो चाहिँ मैले सुकुटी बनाएर सुकाएर अनि त्यसपछि अचार बनाएको। आगोमा बनाएको भएर है सुकुटी चाहिँ कालो देखिरहेछ। आगोमा सुकुटी सुकाएको अनि आगोमै पकाएको क्या यो अचार चाहिँ यसपालिको चाहिँ। जाडो भयो अनि मैले चाहिँ यहाँ जिउ तताउनुको लागि के के खाँदै बसिरहेको छु। यो चाहिँ अघि बनाएको सुकुटीको अचार। साह्रो जाडो अचुचु, ओए के साह्रो जाडो। छोप्दिएँ आज त मैले स्कुटीलाई है। बेटु साह्रो पर्दैछ, पानी झर्दैछ होइन। लास्टै जाडो, कसरी लाउनु गेटको ताला पनि। कहाँ कराउँदैछ चरा, कुइ के के गर्दैछ। छु ध्वस्त भयो फुलहरूको चाहिँ, टुसारोले खत्तम भयो। के कराउँदैछ त्यो पनि अब सुने गेट बन्द गरेको। यो वर्षकै लास्टै जाडो दिन चाहिँ आज है। आलुको तरकारी पाक्दैछ। यो आलुभन्दा धेर प्याज छ त छोरा।
प्याज धेरै खाने नि।
ल यो चाहिँ तातो तातो खाना मेरो आमाको लागि पस्काइदिएको छु। यहाँ चाहिँ रायो साग र सुँगुरको मासु, अनि यो चाहिँ स्टिकी राइस हो है। एकदम दामीको गाउँले चामल, यो मेरो छोराले गाउँले चामल भन्छ। एकदम टाँसिने क्या, स्टिकी, दामी मिठो हुन्छ। यो चाहिँ हाम्रो माइली टेमाले ल्याइदिनु भएको, आमालाई मनपर्छ र यो चाहिँ आमाको लागि खाना। खानासाना खाएर है अब चाहिँ ओछ्यान लाग्यो। लास्टै जाडो भइरहेछ होइन। छु छु छु, जाडोको त कुरै नगरौँ, यत्रो साह्रो जाडो त फर्स्ट टाइम भएको होला जस्तो भइरहेछ। बाफ्रे बाफ्रे, कम्ता जाडो छैन। ल आजको भिडियो चाहिँ यति नै। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Good night, bye bye.